यार राम्रो केटी यार। ओइ यसलाई त पुरै स्वर्गबाट प्याराग्लाइडिङ गरेर अहिले झारे जस्तो छ यार।
प्याराग्लाइडिङ होइन यार, यसलाई त सप्तकोशीको बाढीले बगाएर ढ्याप्प रोके जस्तो छ यार यहाँ।
हो यार, हो हो।
अब हेर, अहिलेसम्म यो अन्जान छ तेरो लागि है। अबको 2 मिनटभित्रमा मैले यसलाई तेरो भाउजूको दर्जा दिन्छु। हेर है, म गएँ है।
दाइ दाइ म पट्याउँछु नि, म पट्याउँछु नि।
होइन होइन, मैले आँटेपछि आँटेँ, मैले नसकेपछि तँ जालास् है।
कस्तो मान्छे यार।
म गएँ है, तेरो भाउजूको दर्जा दिन्छु।
ए दाइ छोड्नु, म ट्राई हान्छु क्या दाइ, छोड्नु, म पट्याउँछु क्या।
होइन, मैले आँटेपछि आँटेँ, मैले आँटेपछि आँटेँ, म ट्राई गर्छु, मैले नसकेपछि तँ जालास् है।
हुँदो रहेछ यार,
ल गएँ है, best of luck भने है।
एउटा पनि पटिँदैन। Best of bad luck.
Hello, मेरो नाम ओकेश पनेरू, तपाईँको शुभ नाम?
मेरो नाम किन चाहियो? मेरो नाम
फ्रेन्डसिप गर्न भनेर नि।
परेको छैन मलाई कसैसँग फ्रेन्डसिप गर्नलाई।
म पुलचोक इन्जिनियर कलेजमा नाम निकालेर अहिले इन्जिनियरिङ गरिरहेको छु।
अनुहार हेर्दा नै लाग्छ इन्जिनियरिङ गर्ने जस्तो।
अनि तपाईँको मनमा त अहिले लड्डु फुटिरहेको होला है, म जस्तो ह्यान्डसम, लेजेन्ड, ट्यालेन्ट मान्छे तपाईँलाई पछ्याइरहेछ, तपाईँलाई गर्लफ्रेन्ड बनाउन खोजिरहेछ है। तपाईँको मनमा लड्डु फुटिरह होला है।
लड्डु, मेरो मनमा लड्डु फुटिरह होला। लड्डु चाहिँ होइन, तेरो टाउको चाहिँ अहिले फुट्छ, बुझिस्? मलाई त हो, कस्ता कस्ता मान्छे आउँछन् हेर न। तेरी
के भयो, के भयो नि?
मिसन इम्पोसिबल यार, डेन्जर छ यार, म त सक्दिनँ यार, बरु अन्त ट्राई गर्छु।
थाहा थियो यस्तै हुन्छ भनेर, कायरले यस्तै भन्छ। हेर भाइ, त्यो तेरो अधुरो काम म पुरा गर्छु। प्रपोज गर्ने नि शैली हुन्छ भाइ, शैली।
तेरो शैलीमा म दशा देखिरहेको छु, हो यस्ता शैली प्रयोग नगर यार।
हेर भाइ, चुड्कीमा चुड्कीमा त्यो केटीलाई पट्याउन सकिनँ नि मेरो नाम पनि समीप होइन। प्रपोज गर्ने नि शैली हुन्छ क्या।
ओए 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 समीप, समीप नजान यार।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
छ्या, कस्तो नराम्रो।
छ्या रे, यस्तो राम्रो गाना गाइरहेको छु छ्या।
गानालाई कसले नराम्रो भनेको छ? तिम्रो स्वर पो त्यस्तो नराम्रो भनेको त।
एक्चुली सिङ्गिङ त मेरो प्यासन मात्र हो। म त एउटा स्वच्छ मन भएको, निश्चल स्वभाव भएको, एकदम स्वच्छ गुण भएको मान्छे हो। मलाई त्यस्तै गुण भएको मान्छे मनपर्छ। मलाई लाग्छ तपाईँलाई पनि त्यस्तै स्वच्छ निश्चल छवि भएको मान्छे मनपर्छ जस्तो लाग्छ है।
गाला रातै गाला रातै गाला रातै, थप्पडले हो कि चप्पलले हो कि यो कान्छाको गाला रातै।
थप्पडले हो नि, कस्तो पड्काएर गयो यार। तर यो कुरो जेसुलाई चाहिँ नभन है फेरि।
भन्दिनँ, तेरो इज्जत गरेको।
के को नभन्ने नि, सब देखिसक्यो तिमीहरूको चर्तीकला, रातो इँटा रातो गाला। अर्को गर्लफ्रेन्डलाई छोएपछि यस्तै हुन्छ।
तेरो गर्लफ्रेन्ड, तेरो गर्लफ्रेन्ड रे त्यो?
कसको गर्लफ्रेन्ड? कसको गर्लफ्रेन्ड? तेरो गर्लफ्रेन्ड?
बिहान भर्खर मैले हक गरेर आएको आज।
कस्तो यस्तो हो?
सही भने, सही भने, सही।
के तिमीहरूले नपत्ताएको मलाई? भोलि पख, भोलि बिहान डेटिङ लिएर तिमीलाई पख देखाउँछु
ल ल ल,
ल ल देखा देखा, ल डेटिङ देखा।
तिमीलाई पख। भोलि पख, भोलि पख, भोलि देखाउँछु पख
यो आँखाले
भोलि यसले
तिमीहरूलाई।
यस्तो यो
डेटिङ ल्याउँछु भनेको छ है त्यो केटीलाई।
बिहान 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 पख,
ल्या सुन, तैँले त्यो केटीलाई डेटिङ ल्याइनस् भने तेरो यो मुखमा नि मोसो दल्छौँ हामी, बुझिस्?
बिहान हेर्दै जाऊ, हेर्दै जाऊ, तिमीहरू हेर्दै जाऊ भोलि।
मोसो होइन,
ल ल
भोलि भोलि
गाईको गोबर दल्नु, गाईको गोबर।
ओए कसरी पट्याएर यस्तो लोसीले यस्तो राम्रो केटीलाई यार।
त्यही भने
तँलाई देखेर के लागिरहेछ यार?
मलाई त कलियुग लागिरहेछ जस्तो लागिरहेछ यार। आम्मा, हक गर्यो, यस्तो गर्यो, यस्तो।
हक गर्यो यार, हक गर्यो, हक गर्यो। हामीलाई त थप्पड हानी यार। माने भाइ, माने राजा, तँलाई माने। छोडिदे त्यो केटीलाई, के पछि लाग्छ त्यस्तो केटीको?
हो भने त्यो गतिलै छैन केटी।
साले डाँडीहरू किन छोडेँ मैले त्यो गर्लफ्रेन्डलाई? आफ्नो राम्रो भएन भनेर डाहा गरेको,
हामीले चाहेपछि थानकोटबाट यस्तै लाइन लाग्छ केटीको, थाहा पाइस्?
थानकोटबाट होइन क्या भाइ, हामीले चाहियो भने नि 9 विषयदेखि केटीको लाइन लाग्छ, बुझिस्?
हो सही हो, सही कुरो।
डाहा गरे किन छोड्यो त?
जाउँ
डाहा गरे
त्यस्ता केटीका कुरा गर्छस् यार, त्यस्ता केटी त अहिले नि हाम्रो के हो कि यो मान्छे यार, यसको बुद्धि नि यति छ जस्तो लाग्यो यार मलाई।
लोसे उला जाउँ। भाग्यमा त लेखेरै आएको हो यार साले। त्यति राम्रो केटी पट्याइस् यार, कहाँबाट पट्याइस् यार यस्तो राम्रो केटी?
यति राम्रो केटी त्यही भनेर हामीलाई मिलेन। ए हो त्यही हो।
तेरो गर्लफ्रेन्डको आवाज जस्तो छ यार। ओए यसको गर्लफ्रेन्ड होइन त्यो?
हो। ल ल ल, हुन्छ।
तल देख्छ।
त्यही त भनेको त। होइन के ऊ मेरो साथी मात्र हो कि?
देख्छ देख्छ, यता आइज, यता आइज।
कहाँ त्यस्तो ऊ हो त नि? होइन, कहाँ ऊ मेरो बोयफ्रेन्ड हो त? ऊ त मेरो साथी मात्र हो नि।
साथी, जा जा जा, कुरा गर्छ, जा जा। देखिस्, हामीले चाह्यो भने केटी कसरी पट्याउन सक्छ।
देखि कस्तो पट्याउनु
यस्तो लोसेले पट्याउँछ, साथी पट्याउँदो रहेछ, हामीलाई ठुलो कुर्दो रहेछ।
ऊ हेर त, ऊ हेर त, हेर त, हेर त।
भर्खर फोनमा सुनेको कुरा के सत्य हो? के म साथी मात्र हो तिम्रो?
ल किन कस्तो गरेको भनेको? हेर तिमी त्यो जे पाए त्यही नसोच है, यताउता जे पाए त्यही कुरा गर्दै पनि नहिँड। त्यस्तो गर्यौ भने साथी पनि बनाउँदिनँ नि म तिमीलाई। ल म गएँ अहिले।
यसलाई अब तेरो र मेरो सिक्रेट प्लान सुन। यसलाई हामीले जाँड खुवाएर मस्त जडिया बनाउनु पर्छ।
यसलाई जड्या बनाउनु पर्छ, यसको इन्जिनियर बन्ने सपना पनि चेट चेट चेट।
यसलाई जडिया बनाएर यसको इन्जिनियर बनाउने सपना चेट गर्नुपर्छ, बुझिस्?
अनि इडियटको राज हुनुपर्छ यहाँ, इडियट।
के छ दाइ खबर?
ठिक छ भाइ, के छ खबर?
आरामै हुनुहुन्छ?
गरौँ।
अगर नमस्ते मेरो भाइ।
गर्नु पर्ने त। अनि के छ खबर, आरामै हुनुहुन्छ?
ठिक छ भाइ, के छ तिम्रो खबर?
ओए सुन न, त्यो सिरिन्ज पाउनु यार, मलाई त डर लाग्छ।
दाइ हामीलाई सिरिन्ज चाहियो क्या,
के को लागि भाइ? कतै ढुच्चा हान्न त होइन नि?
एउटा मिसन छ क्या दाइ हाम्रो।
कस्तो मिसन?
सक्सेस भएपछि भन्छु नि दाइ, एउटा ठुलो मिसन छ क्या।
ठुलो मिसन छ भाइ, कतै सिरिन ढुच्चा सुच्चा हान्ने त होइन नि?
हो भन्दै।
कहाँ यस्तो माल लाउने मान्छे कहाँ त्यस्तो हान्छ दाइ, कस्तो अनि
हिरो जस्तो छैनौँ दाइ हामी, हिरोहरूले कहिले सिरिन्ज हामी देख्नु भएको छ?
हेर्दा त हिरो देखिन्छ, कतै फेरि मिसयुज त्यस्तो त होइन नि भाइ है?
ए होइन दाइ, एकदम सक्सेस भएपछि तपाईँलाई पनि भन्छु नि हामी।
अर्जेन्ट चाहिएछ।
ए ल ल भाइ, मिसयुज हुनु भएन है।
हुँदैन हुँदैन।
काम बन्द।
ल ल भाइ, कतिवटा भाइ?
अँ दाइ, एउटा दाइ, एउटा। Thank you दाइ। कति हो?
हस् 20 रुपियाँ।
कति बन्यो? 20 रुपियाँ यति गएको
भाइ जमाना कहाँ पुगिसक्यो, तिमी 20 रुपियाँ कुरा छौ।
बोकेको बोकेछ। ल दाइ, ल thank you दाइ, गएँ दाइ।
लाग्यो दाइ।
हस् thank you मेरो भाइ। ल
साले यसको गर्लफ्रेन्डले छोड्ने, ए रक्सी चाहिँ हामीले खाने, यस्तो पनि हुन्छ? त पनि खा।
केटीले छोडेर के भयो त? मेरो दाइको ठुलो सपना थियो इन्जिनियर बनाउने, रक्सी खाएर हुन्छ त?
हेर भाइ, रक्सीले नि माइन्ड तेज बनाउँछ क्या, झन् चाँडो इन्जिनियर बन्छस्।
त्यही भएर त्यो प्लस टूमा दुईचोटि फेल भएको।
सही हो सही हो, तर म खान्न, खाँदै खान्न, किन खाने?
रुद्राक्ष छोएर काला केही पनि हुँदैन का का।
हो केही हुन्न, छो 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 छो।
ठिक छ नि त। तर रक्सी नखाने भए हामीलाई लेज ल्याइदियो नि त।
पैसा नि त, पैसा
साले एउटा लेज ल्याउन पनि सक्दैन।
बाटो छ भने मान्छे यति बाटो छ, गर्लफ्रेन्डले कसरी छोड्यो भने
50 रुपियाँ
50 पुग्दैन, 100 पनि छ है।
कस्तो लुट्न खोज्छ, फिर्ता लिएर आइज नि त्यहाँ।
आए पो हाल्यो फिर्ता।
लुट्न खोज्छ यार।
गयो। निकाल निकाल फ्रुटी निकाल,
खोइ पिङ, खोइ यार, पिङ पिङ।
त्यो खोल्न, बिर्को खोल्न यसको। धुम्रपान मदिरापान
स्वास्थ्यको लागि हानिकारक छ। आज देख्ने भयो त्यसले फ्रुटीको स्वाद है।
ल खोइ मेरो लागि केही छैन।
तेरो लागि स्पेसल, रक्सी नखाने मान्छेको लागि जुसले तन्दुरुस्त बना।
कस्तो डर डर छ आज यार, के भएको यस्तो यो?
अहिले आँपको सिजन छैन नि त ब्रो।
ए
खा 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 खा।
केटा हो, आज मैले एउटा कुरा पत्ता लगाएँ।
के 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 कुरो पत्ता लगाइस्?
के कुरो
जसरी च्याउको वाइन बन्छ त्यसरी आँपको पनि वाइन बन्दो रहेछ। धेरै पोटेन्सियल देखेँ मैले जुस खाएर।
भन्छ, एक गाग्री नै भन्छ।
हो, तैँले पनि यसरी जुस खाँदै गइस् भने एक दिन महा जड्या बन्छस्। जड्यामै तेरो पोटेन्सियल देख्छु म त।
के अरे?
जोक।
दुध खाएको जस्तो हुन्छ।
ओइ फेरि अर्को एउटा जुस मगाउँ? आर्मिन हुन्छ?
एकदम आराम। ए के हो, तिमी त आज एकदम खुसी देखिन्छौ त,
एकदम खुसी छु दाइ, आज हाम्रो मिसन सक्सेस भयो नि।
कस्तो मिसन?
अस्ति सिरिन्ज आउँदा मैले सिरिन्ज लिन आउँदा भनेको थिएँ नि एउटा मिसन छ भनेर, त्यो पुरा सक्सेस भयो नि। हामीले एउटा साथीलाई एकदमै पल्काउन चाहन्थ्यौँ क्या जाँड खाएर। त्यो एक दिन हामीले चाहिँ सिरिन्ज लिएर गएको थिएन, त्यो दिन
ए त्यस्तो पो?
त्यस्तरी पल्काइयो। आज ऊ एक नम्बरको ट्वाके भएको छ। रक्सी खाने नखाने मान्छे आज उसलाई रक्सी बिना भात पनि रुच्दैन आज। त्यसैले एउटा हामीलाई ठुलो पार्टी दिइरहेको छ उसले। त्यो पार्टीमा फेरि यसमा तपाईँको ठुलो हात छ, त्यो साथीलाई पल्काउनुमा तपाईँको ठुलो हात छ।
त्यसैले दिइरहेको पार्टी?
तपाईँ आज हामीसँग पार्टीमा जानुपर्छ, त्यसैले हिँड्नुहोस्, म तपाईँलाई लिन आएको दाइ।
ए त्यसलाई त्यस्तो बनाएर छाड्यो है तिमीहरूले।
यहाँ मेडिकलमा को छ मान्छे?
एकछिन म दाइलाई, दाइ
दाइ, ए दाइ हुनुहुँदो रहेछ। दाइ बस्दिनु न है यहाँ एकछिन, दाइलाई सानो ठाउँ लिएर जान्छु कि।
दाइ एकछिन हजुर बस्दिनु न है त, म सानो काम गरेर आएँ। ल ल हजुर बस्नु है त।
आउनु दाइ,
ल आज खुब रमाइलो पार्टी होला नि त आज है।
रमाइलो गर्नु आज।
समीपलाई आज म नेट हानेर देखाउँछु आज। अहिले आओस् न त्यो एकछिनमा।
रामनान तेरो प्रतिभा हेर्नु छ आज। म त पानी हाल्छु, मलाई यो दुइटा बियरले झ्याप भयो कि समीपलाई रोक्ने हो?
समीप खोइ त, समीप खोइ
होइन, फोन गर्ने हो कि?
कहाँ गयो त्यो?
आइसक्यो त।
ओए 4 प्याक बनाए, 4 प्याक।
किन
कस्तो किन नि आज हामी दाइ आउनुभएको छ मेडिकलबाट।
मेडिकलवाला दाइ होस् या कबाडीवाला दाइ होस्, खाइन्छ आज, बारै भएन।
ए चिनजान त गर्छ हाले दाइ।
चिन्जान गर्नु कहिले काम लाग्छ नि त मेडिकल दाइ।
खोइ मेरो प्याक।
भाइ म त साले होइन कहिलेबाट खान थालिस् त? कुकुरको झन् खाना पठाएको भन् त। त्यत्रो दुःख गरेर तँलाई पढाउनु पठाएँ, यति मेहनत गरेँ, तेरो पारा पारा यो साले भाइ इन्जिनियर बनोस् भनेर कति दुःख गरेँ, कति दुःख गरेँ, तैँले साले अहिले आएर त यस्तो भएर पढ्न पठाएको कि साले यहाँ फेरि को भन्छस्?
ओए को हो यो मान्छे? को हो तपाईँ?
मेरो आफ्नै भाइ हो यो।
एउटै आमाको हो र?
तेरो आमाले पाए त नत्र कुकुरको मुख खान पठाएको त भन् त। यत्रो गरेँ दुःख गरेँ तँलाई पढ्न पठाए, फेरि यिनीहरू कुकुर हिजो खानेको तरक साले सिरिन्ज किन्न आउने त होइन
अनि त्यसलाई भने नखा भने त नि, त्यो आफै खाएको त हो नि।
चगल्टे।
मैले त्यसलाई भनेको त नखा भनेर त्यतिकै।
तैँले त फेरि सिकाउँछस् मलाई होइन, त मलाई सिकाउँछस् होइन?
मैले होइन कि, मैले होइन, मैले होइन, मैले होइन।
सोझो साझो भाइले मेरो सोझो साझो भाइले बिगारेको तँलाई भागे त साले। भाइ नै कुकुर छ त यिनीहरूको के दोष? साले तँलाई पढ्न पठाएको कि यत्रो दुःख गरे, यत्रो दुःख बाउ आमा भने तँलाई दुनियाँ माया गरे।
सालेले 10 चुटे खायो।
तर यो त आयो नि।
रमाइलो गर्नुपर्छ बोडका।
जाउँ।
गर्नु खोज्छु एउटा कुरा हुन्छ अर्को है, दुनियाँले भन्छ राम्रो मान्छे बन्नु है। गर्नु खोज्छु एउटा कुरा हुन्छ अर्को है, दुनियाँले भन्छ राम्रो मान्छे बन्नु है। तर काम सबै अपत्र, चित्त दुख्छ भित्र भित्र, एउटाको मुला भयो भे। यो हो इडियट, यो हो इडियट,